यो माघ 16 गते शहीद दिवसको दिन देशभरिका 6743वटा वडामा एकैपटक समुदायमा काग्रेंस अभियान भन्ने प्रारम्भ हुँदैछ। यो अभियानमा केन्द्रबाट पनि जिल्लामा प्रतिनिधि छ, प्रदेशबाट पनि छ र जिल्ला कार्य समितिले पनि यो अभियानको लागि जिल्लाका प्रतिनिधिहरू पठाएका छन्। अलिकति मान्छेहरू जम्मा हुन सक्छन्, त्यो ठाउँमा गएर बस्ने र उहाँहरूलाई सोध्ने, उहाँहरूलाई विशेष गरी के भने अहिले तपाईहरूले के अपेक्षा छ यो सरकार अथवा अहिले भएका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग, त्यसपछि गएर तपाईँहरूको सुझाव के छ, सेवा अवलोकन गर्ने। यो
यो अभियान अन्तर्गत ल्याइएका गुनासोलाई सम्बोधन हुन्छन् भन्नेमा विश्वास कसरी गर्ने?
जनगुनासोहरू कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट नपुगेका होइनन्, पुगेकै हुन्, तर त्यसको प्रभावकारी कार्यान्वयन पनि नभएको पनि होइन, केही कार्यान्वयन पनि भए, तर त्यो कुरा तल्लो तहसम्म सञ्चार हुन सकेन।
काग्रेंस चाहिँ कहिले सुध्रिन्छ, सुध्रिएन भन्ने यत्रो आलोचना टिप्पणी हुन्छ, पार्टी कहिले सुध्रिन्छ?
काग्रेंस मात्रै होइन, काग्रेंस लगायतका दलहरू, पुराना दलहरू अब सुध्रेनन् भने ठुलो चुनौती छ।
पुराना दलहरूप्रति त
काङ्ग्रेसले हरेक वडामा स्वास्थ्य चौकी हुनुपर्छ भने आज हरेक वडामा स्वास्थ्य चौकी छ। भनेको के भने नगरेको होइन, तर जनताले चाहे अनुसारको अपेक्षाकृत गर्न नसके मात्रै हो। यो कुरा पनि हामी तल प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। हिजो एउटा मात्रै विश्वविद्यालय थियो, आज हेर्नुहोस् 13-13वटा विश्वविद्यालय छ। जिल्ला कार्य समितिको बैठकमा हुँदा कहीँ पनि कसैले नोट अफ डिसेन्ट लेख्दैन, कहीँ कसैले नोट अफ डिसेन्ट लेख्दैन, कहीँ लेख्दैन।
कारबाहीका कुरा, उपसभापतिको कारबाहीसम्म, सदस्यहरूलाई कारबाहीसम्म,
अब पार्टी त विधि विधान र पद्धति अनुसार चलाउने कुरा हो। अब विधि विधान पद्धतिभन्दा बाहिर गयो भने त्यो पार्टी सभापतिलाई राइट छ, चाहना होला। ती सबै चाहना त व्यक्तिगत चाहना त पार्टीले पुरा गर्न सक्दैन। त्यो भएकै कारणले गर्दा अहिले पार्टी जिल्ला कार्य समितिमा त्यस्तो तपाईँले भने जस्तो बोलचालै नहुने, एउटा उपसभापति एकातिर अर्को उपसभापति अर्कोतिर अर्को भन्ने चाहिँ छैन। अहिले हामी सिङ्गो कैलालीको काग्रेंस एक ठाउँमा उभिएका छौँ र एक ठाउँमा छौँ।
बाहिर देखिएको सामाजिक सञ्जालमा देखिएको विवाद पार्टीभित्र होइन त्यसो भए?
छैन। उहाँहरूले अबको सरकार अथवा अबको पार्टी काग्रेंस पार्टी कसरी जाओस् भन्ने चाहनुहुन्छ, कसरी काम गरोस् भन्ने चाहनुहुन्छ, उहाँहरूसँग छलफल गर्छौँ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ नेपाली काग्रेंस कैलालीका सचिव निरूपबहादुर सुनारसँग। उहाँसँग विशेष गरी नेपाली काग्रेंसले समुदायमा काग्रेंस अभियान सञ्चालन गर्दैछ माघ 16 गतेबाट। यो अभियान किन आवश्यक पर्यो नेपाली काग्रेंसलाई, यो अभियान अन्तर्गत के के हुन्छन् लगायतका नेपाली काग्रेंस कैलालीको पछिल्ला गतिविधिलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो नेपाली काग्रेंसले समुदायमा काग्रेंस अभियान सञ्चालन गर्दैछ 16 गतेबाट, के हो यसको उद्देश्य?
नेपाली काग्रेंस केन्द्रीय कार्य समितिको निर्णय अनुसार यो माघ 16 गते शहीद दिवसको दिन देशभरिका 6743वटा वडामा एकैपटक समुदायमा काग्रेंस अभियान भन्ने प्रारम्भ हुँदैछ र यो अभियान माघ 16 गतेबाट सुरु भएर माघ 26 गते सुशील कोइराला, पूर्व प्रधानमन्त्री पूर्व पार्टी सभापति सुशील कोइरालाको स्मृति दिवसका अवसरमा यसलाई समापन गर्ने छ। र विशेष गरी काङ्ग्रेसले योभन्दा अगाडि पनि थुप्रै अभियानहरू, समुदायमा जाने अभियानहरू प्रारम्भ गरेको थियो। यो पटक काङ्ग्रेसको यो अभियान विगतका अभियानभन्दा अलिकति के फरक छ। के फरक छ भने यो अभियानमा केन्द्रबाट पनि जिल्लामा प्रतिनिधि छ, प्रदेशबाट पनि छ र जिल्ला कार्य समितिले पनि यो अभियानको लागि जिल्लाका प्रतिनिधिहरू पठाएका छन्। विशेष गरी नेपाली काग्रेंस कैलालीले आज जिल्ला कार्य समितिको बैठक र प्लस स्थानीय स्तरमा वडामा जाने प्रतिनिधिहरूका लागि एक दिने अभिमुखीकरण पनि आज सम्पन्न गरेको छ। र यो अभियानको विशेष उद्देश्य भनेको समुदायमा गएर समुदायका जनताका गुनासाहरू, अपेक्षाहरू र उनीहरूका सुझावहरू सङ्कलन गर्ने र सँगसँगै स्थानीय स्तरमा जुन सेवा प्रवाह गर्ने निकायहरू छन्, स्वास्थ्य चौकी छ, विद्यालय छ, खानेपानी कार्यालयहरू छन्, विभिन्न जे जे कार्यालयहरू जसले जनतालाई दैनिकी रूपमा सेवा प्रदान गरे ती सेवा प्रदान गर्ने संस्थाहरूको सेवा प्रवाहको अवस्था कस्तो छ ती विषयमा समेत यसमा छलफल गर्ने, उनीहरूको सुझावहरू सङ्कलन गर्ने भएका कारणले गर्दा यो साँच्चै जनतामा काङ्ग्रेसले गर्न खोजेको के हो? हिजो काग्रेंस निर्वाचनताका जे जे कुराहरू काग्रेंसले जनताका लागि बोलेको थियो ती कुराहरूको प्रभावकारी काग्रेंसको कार्यक्रमहरू भइरहेछन् कि छैनन्, सरकारले त्यो अनुसारका अथवा काग्रेंस अहिले सरकारमा पनि छ, स्थानीय तहमा पनि छ, प्रदेशमा पनि छ, सङ्घमा पनि छ र यहाँ यी तिनै ठाउँमा भएका सरकारहरूकोले जनतालाई दिनपर्ने जे सुविधा, जुन ढङ्गको जनताको जीवनमा जुन गुणस्तरीय जीवन जुन यापन गर्ने जुन जनताहरूको नैसर्गिक अधिकार छ त्यो अधिकारलाई पनि यसमा हेरेर कहाँनिर गएर यो कुरालाई हामीले सम्बन्धित सरकारहरूलाई कसरी जनतासँग पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको।
एमाले मध्य पहाडी लोकमार्गको यात्रा सम्पन्न गर्यो, माओवादीले माओवादी रूपान्तरण अभियान सम्पन्न गर्यो, त्यसपछि काग्रेंस अहिले अब समुदायमा काग्रेंस अभियान थाल्दैछ। यो एक पार्टीले गरेका काम अर्को पार्टीले सिको गर्दै त्यो एउटा प्रक्रिया पुर्याउने कार्यक्रममा सीमित रहन्छ अथवा वास्तविक रूपमा जनताका पीडा ल्याएर ती पीडाहरूलाई सम्बोधन गराउनेतर्फ यो अभियान सक्रिय रहन्छ?
विगत केही वर्षदेखि विशेष गरी जनतामा अभियानकै रूपमा कार्यक्रमहरू लिएर गएको नेपाली काग्रेंसले हो। तपाईँहरूले हेर्नुभयो होला, योभन्दा अगाडि पनि हामीले जागरण अभियान, त्यसपछि गएर स्थानीय निर्वाचन अथवा स्थानीय समुदायमा केन्द्रित कार्यक्रमहरू योभन्दा पहिले पनि हामीले गरेछौँ। उहाँहरूले भर्खरै गर्नुभयो। त्यसैले के हो भने उहाँहरूको सिको हामीले होइन, हाम्रो सिको उहाँहरूले गर्दै हुनुहुन्छ। त्यसरी बुझ्न पर्यो एउटा। अर्को कुरा के भने काग्रेंस निरन्तर जनतासँग रहन चाहन्छ, जनतासँगकै सामीप्यतामा आफ्ना कार्यक्रमहरू, आफ्ना अभियानहरू गर्न चाहन्छ। त्यसैले त्यो कार्यक्रमहरू गर्ने उद्देश्यका साथ हामीले गरे। अब यो यसमा विशेष गरी हामीले गर्ने मुख्य कार्यक्रम भनेको खुल्ला छलफल छ। खुल्ला छलफल योपालि हामी पहिले जस्तो पार्टीको तपाईँको के अरे ठुलो आमसभा जस्तो राखेर अथवा ठुलो कार्यक्रम राखेर मन्चिङ गरेर गर्दैन। यो बेला हामी आफू सुन्ने र अरूलाई भन्न लगाउने, यसलाई चाहिँ एकदम खुल्ला रूपमा जहाँ हरेक वडाको जहाँ खुल्ला ठाउँ छ, जहाँ चाहिँ अलिकति मान्छेहरू जम्मा हुन सक्छन् त्यो ठाउँमा गएर बस्ने र उहाँहरूलाई सोध्ने। उहाँहरूलाई विशेष गरी के भने अहिले तपाईँहरूले के अरे के अपेक्षा छ यो सरकार अथवा अहिले भएका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग तपाईँहरूले कस्तो अपेक्षा राख्नु भएको छ यहाँको विकास निर्माणको कुरामा, यहाँको समृद्धिका कुरामा, यहाँको रोजगारीका कुरामा। त्यसपछि गएर तपाईँहरूको सुझाव के छ, अहिले गर्न सक्यो या सकेन, उनीहरूले भन्छन् यो कामहरू गर्न सकेन, यस्तो गरे भए राम्रो हुन्थ्यो अथवा यो कुरा हामीले खोजेको थियो भन्छन्। त्यो कुरामा तपाईँहरूको सुझाव के हुन्छ भनेर हामी त्यो सुझाव पनि टिपोट गर्छौँ। र अर्को उनीहरूका थुप्रै गुनासोहरू छन्। गुनासो के छन् भने काग्रेंस सधैँ लोकतन्त्रका लागि लडेको पार्टी, लोकतन्त्रका स्थापनाका लागि लागेको दल र काग्रेंसले सधैँ जनतालाई मियोका रूपमा आफूलाई स्थापित गर्छ। जनताले गत निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा पनि हामीलाई सबभन्दा ठुलो दल बनाइदियो, सङ्घीय र प्रदेशको निर्वाचनबाट पनि हामीलाई ठुलो दल बनाइदियो। हामीसँग स्वाभाविक रूपले जनताका थुप्रै अपेक्षाहरू छन्, थुप्रै गुनासो पनि छन्। ती अपेक्षा, ती गुनासोहरूलाई पनि हामी समेटेर यसलाई तत्त निकायमा, स्थानीय तह वडा हो भने हामीले वडा पनि जितेका छौँ, वडामै गुनासो छ भने वडाको हाम्रो जितेको टिमलाई ल पब्लिकहरूको यो कुरा छ है, यसलाई यसरी तपाईँहरू सम्बोधन गर्नुपर्छ। त्यसै गरी तपाईँको के अरे जिल्लामा हो भने हाम्रो के अरे पालिकामा हो भने पालिकामा हामीले मेयर उपमेयरहरू जितेका छौँ, त्यहाँ पनि यी कुराहरू जनताको अपेक्षा छ है, अबको कार्यक्रम, अबको बजेट, अबको के अरे क्रियाकलापहरू यसरी गर्नुपर्छ भनेर भन्छौँ। त्यसै गरी प्रदेशमा छ, प्रदेशसँग पनि गुनासो छन्, सङ्घसँग पनि गुनासो छन् र प्रदेश र सङ्घले पनि यसरी आफ्ना कार्यक्रमहरू, नीतिहरू जनतालाई फाइदा पुग्ने गरी साँच्चै आफ्नो सामर्थ्य, एकात्म सामर्थ्य र त्यसपछि जनताको आवश्यकताका आधारमा विकासहरू गरिनुपर्छ, ताकि हामीले गर्ने विकासहरूले अब खर्चका रूपमा मात्रै होइन, हामीले गर्ने विकासले केही रिटर्न पनि दियोस्। अहिलेसम्म तपाईँहरूलाई मैले भन्दा अहिले हामी जति पनि खर्च गरिरहेको छौँ विकासका नाममा, यसमा 80% चाहिँ हाम्रो खर्च मात्रै भइरहेछ, यसको रिटर्न आइरहेको छैन। त्यसैले अब रिटर्न आउने, जनतालाई रोजगारी दिने, जनताको जीवनलाई समृद्धि बनाउने ढङ्गका कार्यक्रमहरू के के हुन सक्छन् भनेर हामी उनीहरूसँग त्यो सुझावहरू, उनका गुनासो, कहाँ गुनासो पोख्ने, सरकार त छ, तल पनि काग्रेंस छ स्थानीय तहमा, वडामा, पालिकामा पनि छ, प्रदेशमा पनि छ, सङ्घमा पनि छ, तर यिनीहरूको गुनासो सुनिदिने कसले?
प्रदेशमा
स्थानीय अब जनप्रतिनिधिलाई अहिले भन्ने हो भने उनीहरूका थुप्रै आफ्ना काम छन्, उनी निर्वाचित भइसकेपछि उनीहरूका थुप्रै काम छन्, उनी त्यो कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्नेतिर छन्। जनताको घर घर गएर फेरि पनि जनतासँग यी गुनासो सुन्ने उनीहरूसँग अहिले समय पनि छैन, भए पनि उनले त्यो ढङ्गले आफूलाई अगाडि बढाउन सकेका छैन। र त्यो कुरा हामीले सुनेर पार्टीले त्यही ढङ्गले उनका सुझावहरू लिएर के अरे कार्यक्रम रहन्छ। अर्को हाम्रो समूहगत छलफल छ। योपालि समूहगत छलफल भनेको वडामा भएका विभिन्न आमा समूहहरू हुन सक्छन्, शिक्षकहरूका समूह हुन सक्छन्, बुद्धिजीवीका समूह हुन सक्छन्, नागरिक समाजका समूहहरू हुन सक्छन्। ती सबै समूहहरूसँग हामी मिलेर उनीहरूसँग बसेर उनीहरूका कुरा के छन् त, उनीहरूको खास यसमा गुनासो के हो अथवा के गर्न सकिन्छ, युवाहरूका कुरा छन्, कृषकका कुरा छन्, विभिन्न स्वास्थ्य समितिका कुरा छन्, स्थानीय स्तरमा व्यवसाय सुरु गरिरहेका मान्छेहरू छन्, उनीहरूसँग हामी समूहगत छलफल गर्छौँ। र त्यो समूहगत छलफलले हामी के प्राप्त गर्छौँ भने उहाँहरूको अपेक्षा के हो, सरकारले के गरिदिन पर्थ्यो अथवा अहिले भइरहेका सेवा प्रदायक संस्थाहरूले समयमा गरिदिरहेछन् कि छैन, त्यो विषयमा छलफल। अर्को चाहिँ हाम्रो निर्दिष्ट भेटघाट जो फोकस ग्रुप डिस्कसन भन्छु, हामी त्यो क्षेत्रमा त्यो ठाउँमा रहेका त्यो वडामा रहेका विभिन्न व्यक्तिहरूसँग, सरकारी निकायसँग, त्यहाँ क्याम्पसका प्राध्यापकहरू पनि छन्, विद्यालयका शिक्षकहरू पनि छन्, शहीद परिवारहरू पनि छन् र विभिन्न विशिष्ट मान्छेहरू पनि वडामा बस्छन्। उहाँहरूसँगको हामीले के हो त संवाद, उहाँहरूलाई केही मतलब छैन, उहाँहरूलाई अहिले यो के अरे यो प्रक्रियासँग उहाँहरूको कुनै चासो छैन, काङ्ग्रेसले के गरेको छ, एमाले के गरेको छ अथवा अरू दलले के गरेका छन् चासो छैन। तर उनीहरूको चासो हाम्रा लागि महत्त्वपूर्ण छ। उनीहरूसँग भएको जो अपेक्षा, उनीहरूसँग भएको जो जुन किसिमको उहाँहरूले के अरे दलहरूलाई अथवा पार्टीलाई अथवा तपाईँको के अरे स्थानीय तहहरूलाई जुन सुझाव दिन सक्छन् त्यो सुझाव सुनिदिने मान्छे पनि छैन। त्यो उहाँहरूसँग सुनेर उहाँहरूसँग कर्नर मिटिङ टाइपको गरेर पनि त्यो कुराहरू ल्याउने। अर्को चाहिँ यो सेवा अवलोकन गर्ने। यो पटक हामी चाहिँ वडामा गएर वडा कार्यालय, वडामा भएको स्वास्थ्य चौकी, वडामा भएका विद्यालय, वडामा भएका तपाईँको के अरे विकास निर्माणका आयोजनाहरू अनि निजी क्षेत्रमा भएका कामहरू, प्रयासहरू के के छन्, त्यसमा कस्तो भइरहेछ, उनीहरूले समयमा गर्न सके कि सकेन, राम्रो भयो कि भएन, अझ राम्रो मध्ये पनि तपाईँको के अरे के भन्छ राम्रो राम्रो मध्ये पनि अझ उनीहरूले गर्न सकेको कुरा के हो त, त्यो जुन चाहिँ अरूका लागि पनि अनुकरणीय हुन्छ, राम्रा प्रयासहरू, असल अभ्यासहरू के के हुन सक्छन्, त्यो असल अभ्यासहरू पनि हामीले योपालि लिने र त्यसको चाहिँ गर्ने र उहाँहरूसँग गएर प्रत्यक्ष संवाद पनि गर्ने। तपाईँको वडामा नागरिकहरूको यो गुनासो छ, तपाईँको वडामा सेवा प्रवाहको कुरा यो अवस्था छ र तपाईँको वडामा अथवा तपाईँको के अरे उसमा जनताको यो अपेक्षा छ, यो गुनासो छ, यो सुझाव छ, यो सल्लाह छ भनेर उनीहरूसँग कुरा गर्छु। अर्को चाहिँ स्थानीय सरकारको वडा कार्यालय मैले अघि पनि भने हामी भ्रमण गर्छौँ र त्यहाँ गएर अहिलेको समस्याका बारेमा, स्थानीय तहको समस्याका बारेमा बुझ्ने, सेवाग्राहीहरूको संवाद गर्ने, जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने भनेर हामीले यो अभियानको उद्देश्य लिएका छौँ। र सँगसँगै हाम्रो पार्टीका स्थानीय तहका वडाहरूमा कार्य समितिहरू फुलफिल छन् कि छैनन्, ती फुलफिल नभएका छन् भने कुन कुन छैनन्, उसले विधान तह बनाउनु पर्ने जुन किसिमका के अरे समितिहरू छन् त्यो समितिहरू छन् कि छैनन्, टोल समिति बनाएको छ कि छैन, टोल समितिभित्र फुलफिल छ कि छैन, उनीहरूको निरन्तर बैठक बसिरहेछ कि छैन, उनले आफ्नो टोल समितिभित्रका आम मान्छेहरू अझ काङ्ग्रेसहरू सबैलाई एक ठाउँमा राखेर त्यो विषयमा कहिले संवाद छलफल गरेका छन् कि छैन, यी कुरा पनि यसको बुझ्ने कुरा छ यो अभियानको।
यो अभियानमा तपाईँले भनेअनुसार ती गाउँ गाउँमा, टोल टोलमा, विभिन्न समूहमा पुग्ने भन्ने छ। यो तीपछि यो सभाहरूमा तपाईँहरूका आफ्ना विचारहरू राख्ने नेताहरूका भाषणहरू रहने हुन्छन् कि जनताका गुनासाहरूलाई टिपोट गरेर तपाईँ फर्किनुहुन्छ? कार्यक्रम वडा मार्फत अथवा वडा सभापतिको नेतृत्वमा वडामा जान्छ, जिल्ला सभापतिको नेतृत्वमा जिल्लाहरूमा क्षेत्रीय यसरी जान्छ अथवा केन्द्र स्तरको नेताहरूका सम्बोधन पनि हुन्छन् कि यी कार्यक्रम कसरी हुन्छ?
यो कार्यक्रम नितान्त रूपमा वडासम्म जनतासम्म केन्द्रित हो। यसमा मैले अघि पनि भने हामी यसमा धेरै ठुलो औपचारिक भाषण गर्ने गर्दैनौँ। अहिले चाहिँ अरू बेला हामी चाहिँ आफू बस्ने हाम्रा कुरा सुनाउँथ्यौँ, अहिले चाहिँ हामी चाहिँ सुन्ने, काङ्ग्रेस सुन्ने, जनताका गुनासाहरू अपेक्षाहरू के के छन् त ती अपेक्षाहरू सङ्कलन गर्ने, हामीले टिपोट गर्छौँ, हामीले लेख्छौँ, हामीले सुन्छौँ र कुन कुन समस्या कुन कुन निकायसँग हुन्, कहाँ कहाँ हो त, वडाको हो कि प्रदेशको हो कि पालिकाकै हो कि क्षेत्रकै हो कि अथवा तपाईँको के अरे सङ्घको हो, कुन कुन क्षेत्रमा कहाँ कहाँ यी समस्याहरू छन्, उनीहरूको गुनासो छन्, उनीहरूको अपेक्षा छ, त्यो कुराको हामी टिपोट गर्छौँ। यसमा कुनै भाषण औपचारिक हुँदैन, तर केन्द्रीय प्रतिनिधि चाहिँ हामी सबै वडामा महाधिवेशन, महासमिति, जिल्ला कार्य समितिलाई हामीले पठाएका छौँ र अझ त्यसमा केन्द्रीय प्रतिनिधि पनि केन्द्रले पठाएको छ, प्रदेशले पनि प्रदेश प्रतिनिधि पठाएको छ, उहाँहरू पनि जानुहुन्छ। उहाँहरूलाई पनि हामी कुन कुन ठाउँमा जाने, के के गर्ने भन्ने पनि उहाँहरूलाई हामी सुल्झाउँछौँ। तपाईँ यो क्षेत्रमा फोकसले यो क्षेत्रमा गइदिनुहोस् अथवा यहाँ कुरा गरिदिनुहोस् पनि भन्छु। र उहाँहरूको कार्यक्रम चाहिँ समग्र 126वटा वडामा पुग्ने हो, तर 10 दिनमा केन्द्रीय प्रतिनिधि 126वटा वडामा नपुग्न पनि सक्नुहुन्छ, तर पनि त्यसमध्ये पनि उहाँको महत्त्व कहाँ हुनसक्छ त्यो हामीले पार्टीले जिल्ला कार्य समितिले त्यो तय गरेर उहाँलाई त्यो त्यो ठाउँ लैजानेछ। यो कार्यक्रम नितान्त विगतका कार्यक्रमहरूभन्दा नितान्त यो फरक कार्यक्रम हो। यसको मैले अघि पनि भने, यसको मेन उद्देश्य भनेको जनताको अपेक्षाहरू सुन्ने, जनताका जनगुनासोहरू सुन्ने, जनताका सुझावहरू सङ्कलन गर्ने, स्थानीय तहमा भएका सेवा प्रदायक संस्थाहरूको सेवा प्रदायको अवस्था के छ त्यसको बारेमा बुझ्ने र स्थानीय स्तरमा वडामा भएका बुद्धिजीवी, शिक्षक, कर्मचारी, विभिन्न समूहहरू, युवाहरू, कृषकहरू, मजदुरहरूका बारेमा पनि सोध्ने, बुझ्ने, उनीहरूसँग छलफल गर्ने र उनीहरूको राय सुझावहरू ल्याउने र ती सबै राय सुझावहरूले नवीन काग्रेंस कसरी निर्माण गर्न सकिन्छ, जनताको खास काग्रेंस कसरी बनाउन सकिन्छ, जनताको अपेक्षा के रहेछ त सरकारका प्रति, पार्टीका प्रति, हाम्रा स्थानीय नेतृत्वका प्रति भनेर त्यो कुराहरू सङ्कलन गर्ने हो।
गगन थापाले पनि अभियान थाल्नु भएको छ मेचीदेखि महाकालीसम्म, यही अन्तर्गत पर्छ कि उहाँको कार्यक्रमहरू कङ्ग्रेसका यी अभियान सम्मै पुग्छन् अथवा उहाँको कस्तो अभियान?
उहाँले हिजोबाट यो अभियान प्रारम्भ गर्नुभएको छ र उहाँले यो अभियानलाई यो जनतासँग काग्रेंस अभियान, समुदायमा काग्रेंस अभियानसँगै जोडेर यो अभियान प्रारम्भ गर्नुभएको छ।
आमसभाहरू हुन्छन् उहाँका ती?
हुँदैन। अब सामान्यतया कर्नर मिटिङहरू, तपाईँको के अरे छलफलहरू, पब्लिकका छलफलहरू चाहिँ हुन्छन्।
तपाईँले यो समुदायमा काग्रेंस अभियान जारी भइरहँदा जनताका गुनासाहरूलाई ल्याउने, उहाँहरूका समस्या के हुन् ती ल्याएर तपाईँ सरकारसम्म पुर्याउनुहुन्छ। तर प्रतिनिधि त स्थानीयदेखि सङ्घसम्म तपाईँको कङ्ग्रेसको नेताहरू सबै समुदायमा हुनुहुन्छ। यो बिचमा उहाँहरूले जनताका गुनासा राम्रोसँग ल्याउन नसकेका कारण यी सम्बोधनमा समस्या हो अथवा गुनासा सुनेर पनि सम्बोधन नगरिएको चाहिँ हो? योभन्दा अगाडि पनि गुनासा त आउँथ्यो होला, जनताका समस्याहरू तपाईँका प्रतिनिधि कहाँ पुग्थ्यो होला। अब चाहिँ ती गुनासा यो अभियान अन्तर्गत ल्याइएका गुनासा चाहिँ सम्बोधन हुन्छन् भन्नेमा विश्वास कसरी गर्ने?
अब हिजो विगतमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जनगुनासोहरू कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट नपुगेका होइनन्, पुगेकै हुन्। तर त्यसको प्रभावकारी कार्यान्वयन पनि नभएको पनि होइन, केही कार्यान्वयन पनि भए, तर त्यो कुरा तल्लो तहसम्म सञ्चार हुन सकेन। र अर्को कुरा के हो भने हिजोको गुनासो सुनाइ केवल व्यक्तिले अथवा केही मानिसहरूले गर्थे। अब के हो भने सिङ्गो पार्टी सिङ्गो जनतासँग वडामै पुगेर उनीहरूका बारेमा गुनासोहरू, उनका अपेक्षाहरू सुन्ने र सुनिसकेपछि हाम्रो पार्टीको पनि अब तपाईँको के अरे महासमितिको बैठक हुँदैछ। पार्टीले आफ्ना नीति तथा कार्यक्रमहरू पनि बनाउँदैछ। आफ्ना नीति तथा कार्यक्रमहरू पार्टीले बनाउँदै गर्दा पनि यो कुरा अब चाहन्छ नै पब्लिक, नत्र हामीलाई अब थ्रेट छ। किनभने अरूभन्दा फरक हुन पनि हामीले अब खोजेको के हो त, काग्रेंसले खोजेको के हो अथवा पब्लिकले खोजेको के हो, काग्रेंसले भन्दा पनि पब्लिकले खोजेको के हो, काग्रेंस कहाँ पुर्याउने भन्ने काग्रेंसले खोजेको के हो, पब्लिकले काग्रेंसलाई कसरी भरोसाको पार्टी बनाउने, कसरी काग्रेंसले गर्न सक्छ, काग्रेंसले मात्रै हाम्रो कुरा सुन्न सक्छ है भन्ने कुराको आवाज दिन पनि यो कार्यक्रम गरिएको हो। र तपाईँले भने जस्तो यसको आवश्यकता, यसको औचित्य मैले अघि पनि भने, हामीले गुनासो हिजो पनि गऱ्यौँ, हिजो पनि सुन्यौँ, हिजो पनि त्यसको के अरे अपेक्षा जनताको थियो। तर हिजोको गुनासो सुनाइ हुने कुरा अथवा हिजोको जनताको अपेक्षाको कुरालाई कति भयो त, कति काम गर्न सके हाम्रो सरकारले कति गर्न सक्यो, पार्टीले त्यसको लागि कति तपाईँको के अरे पहल कदमी लिन सक्यो भन्ने कुराको पनि समीक्षा हो। त्यसैले अब थप गुनासोहरू, थप सुझावहरू, थप सल्लाहहरूलाई पनि एकीकृत गर्ने र त्यसलाई सम्बन्धित कार्यान्वयन गर्ने निकायसँग पनि त्यसलाई लैजाने र कार्यान्वयन गर्ने निकायसँग लिएर मात्रै भएन, त्यसको पहल कदमीबाट अब जनतालाई के रिजल्टहरू दिने, उनीहरूको सानसानो कुरा छ। हेर्नुहोस्, हरेक जनताले अहिले के खोज्छ भने मेरो गाउँमा भएको एउटा विद्यालय राम्रो भइदियोस्, हरेक जनताले के खोज्छ भने मेरोमा भएको एउटा स्वास्थ्य चौकी राम्रो बनिदियोस्।
त्यो चाहिँ जनताले खोज्छ। तर नेतृत्वले अथवा प्रतिनिधिले के खोज्छ भने मेरोमा ठुलो विकास बजेट आइदिया भए हुन्थ्यो अनि बल्ल गेम चेन्जर हुन्छ भन्ने छ कि। गेम चेन्जरका लागि ठुलो पैसा चाहिँदो रहन्छ कि। हरेक वडामा भएको स्वास्थ्य चौकी, हरेक वडामा भएको विद्यालय, हरेक वडामा भएका अरू सार्वजनिक सेवा प्रवाहका कुरालाई मात्रै त्यो वडाका मानिसहरूको भरोसा बनाउने हो भने त्यही गेम चेन्जर हो कि। हामीमा के छ भने अहिले ठुलो पैसा ल्याएपछि, ठुलो यहाँ परियोजना बनाएपछि मात्रै गेम चेन्जर हुन्छ, मान्छेको जीवन स्तर उस्कन्छ भन्ने छ। हामी कहाँ भएका जे निकायहरू छन् तिनी मात्रै त्यो सम्बन्धित ठाउँका व्यक्तिहरूका लागि, जनताका लागि भरोसायोग्य। साँच्चै यसले एउटा हस्पिटल भयो भने मेरो यहाँ हस्पिटल छ मलाई ठिक पार्छ, मेरो यहाँ शिक्षा छ मेरो छोराले राम्रो क्वालिटी एजुकेसन पाउँछ, मेरो यहाँ खानेपानी छ मैले राम्रो गुणस्तरीय खानेपानी पाउँछु, मेरो यहाँ के अरे विद्युतीकरणको कुरा छ यसले समयमा हामीलाई के अरे विद्युत उपलब्ध गराउँछ भन्ने ढङ्गको कुरा पनि यदि जनताले महसुस गर्न सक्यो भने त्यो ठुलो गेम चेन्जर हो।
तपाईँले यो समुदायमा काग्रेंस अभियान आफ्ना एजेन्डा र आफूले पार्टीको अगुवाईमा भएका काम र जनताका गुनासा त यो अभियानबाट सुनिन्छन्, त्यसपछि लागू गर्नेतर्फ तपाईँले पुर्याउनुहुन्छ। यीसँगै विगतमा पनि यी अभियान भए, जनताका गुनासा सम्बोधन गर्ने गरी यो अभियान त हुन्छ, तर काग्रेंस आफै कहिले चाहिँ सुध्रिने भन्ने पनि हो। एउटा पुरानो पार्टीले सुध्रिएनन् भनेर नयाँ पार्टीप्रतिको अहिले यतिको लगाव छ, यति मान्छे नयाँ पार्टी चाहियो, विकल्प नै भएन भन्ने खालको छ। काग्रेंस चाहिँ कहिले सुध्रिन्छ, सुध्रिएन भन्ने यत्रो आलोचना टिप्पणी हुन्छ, पार्टी कहिले सुध्रिन्छ?
अब तपाईँले काग्रेंस कहिले सुध्रिन्छ भन्दा काग्रेंस मात्रै होइन, काग्रेंस लगायतका दलहरू, पुराना दलहरू अब सुध्रेनन् भने ठुलो चुनौती छ, ठुलो चुनौती छ।
पुराना दलहरूप्रति त
हिजो के थियो भने हिजो 48 सालभन्दा अगाडि प्रजातन्त्र स्थापनाको लडाइँ थियो। हरेक मान्छेले, आम मान्छेहरूको कुरा के थियो भने प्रजातन्त्र भयो भने हामीले चाहेअनुसारको विकास गर्न सक्छौँ, हामीलाई यसमा सुरक्षित हुन्छ भन्ने थियो। त्यसपछि फेरि अब राजाले यसमा ओभरट्याक गरिसकेपछि अब गणतन्त्रै चाहिन्छ, राजाभन्दा बाहेकको चाहिन्छ भने सबै त्यसमा होमे। अब हामीले जनतालाई के विषयमा होम्याउने, अब कुन काममा होम्याउने, अब भनेको के हो भने जनताको उद्देश्य भनेको उनीहरूले राज्यबाट प्रदान गर्ने सेवा सुविधा र विकास निर्माणहरू जनतामुखी हुन् र गुणस्तरीय जीवन होस्, यसले रोजगारी सिर्जना होस्, यसले हाम्रो बाटोघाटो शिक्षा स्वास्थ्यको कुरा होस् भन्ने थियो। अब यी दलहरूले राम्रो नगरेका होइनन्। हिजो तपाईँले 48 सालभन्दा अगाडि हेर्नुभयो भने हामी कहाँ स्कुल थिएनन्, धेरै टाढा पुग्नु पर्थ्यो। प्रत्येक वडा वडा गाउँ गाउँमा स्कुल पुर्याउने अभियान भयो। काग्रेंसको नेतृत्वको काग्रेंसको सरकारले हरेक गाउँमा विद्यालय भन्ने अभियान ल्यायो, प्रत्येक गाउँमा आज विद्यालय छन्। काग्रेंसको नेतृत्वले हरेक के अरे जिल्लामा विद्युतीकरणको कुरा ल्यायो, आज देशभरि विद्युतीकरणको कुरा छ। काग्रेंसको नेतृत्वले त्यो बेला के पोलिसी ल्यायो भने अब हरेक मान्छेसँग सञ्चारको आवश्यकता पर्छ भने आज हरेक मान्छेसँग मोबाइलको कुरा छ। काग्रेंसले हरेक वडामा के अरे तपाईँको के अरे स्वास्थ्य चौकी हुनुपर्छ भने आज हरेक वडामा स्वास्थ्य चौकी छ। भनेको के भने नगरेको होइन, तर जनताले चाहे अनुसारको अपेक्षाकृत गर्न नसके मात्रै हो। यो कुरा पनि हामी तल प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। हिजो एउटा मात्रै विश्वविद्यालय थियो, आज हेर्नुहोस् 13-13वटा विश्वविद्यालय छ। अब अहिले त प्रदेश स्तरमा विश्वविद्यालय खोल्न थालिसकेका छन्, तपाईँको प्रदेश स्तरमा के अरे तपाईँको के अरे मेडिकल कलेजहरू स्थापना गर्न थालिसकेका छन्। यी सबै कुराको जे परिवर्तन आयो त्यो परिवर्तनले छुए कि छुएन, त्यो परिवर्तन हामीले साँच्चै पुर्याउन सक्यौँ कि सकेनौँ जनता कहाँ भन्ने कुराको कम्युनिकेसन हुन पाइन्छ। त्यसैले त्यो कुरा पनि हामी यो बेला भन्छौँ। काग्रेंसले सरकारमा रहँदा अथवा कोलिसन गभर्मेन्टमा बस्दा काग्रेंसले के के गर्यो त, ती कुरा पनि हामी यो अभियानका क्रममा उहाँहरूलाई भन्छौँ।
तपाईँले यो पार्टी मात्रै होइन, पार्टीभित्रका व्यक्तिवाद हाबी पनि हुन्छ भन्छन्। एउटा तपाईँको पार्टीभित्र कैलालीमा मात्रै अहिले सबै पदाधिकारी बीच बोलचाल पनि बन्द भएको छ कि क्या हो कि बिचको यो तनावका कारण तपाईँको पार्टी सभापति उपसभापति बिचको एकातर्फ छ, अर्को उपसभापतिको मुख एकातर्फ छ, कैलाली काग्रेंसभित्र पदाधिकारीकै पनि 6-7 मुख भएका छन्। यो चाहिँ कहिले समस्या समाधान हुन्छ?
अब कैलाली काग्रेंसलाई तपाईँ कहाँनिरको कुरालाई तपाईँ जोड्नुहुन्छ म त्यसमा भन्दिनँ। विशेष गरी जिल्ला कार्य समितिको बैठकमा हुँदा कहीँ पनि कसैले नोट अफ डिसेन्ट लेख्दैन, कहीँ कसैले नोट अफ डिसेन्ट लेख्दैन, कहीँ लेख्दैन।
कारबाहीका कुरा, उपसभापतिको कारबाही सम्म, सदस्यहरूलाई कारबाही सम्म,
अब पार्टी त विधि विधान र पद्धति अनुसार चलाउने कुरा, अब विधि विधान पद्धतिभन्दा बाहिर गयो भने त्यो पार्टी सभापतिलाई राइट छ, त्यसका लागि पार्टी सभापतिले गर्ने कुरा ठिक छ। तर के हो भने पार्टी भनेको एउटा परिवार हो, एउटा समूह हो। हामी अहिले जिल्ला कार्य समितिमा भएका सबै मानिसहरू अहिलेसम्मको बैठकमा कसैले पनि नोट अफ डिसेन्ट लेखेका छैनौँ। हाम्रा असहमति सहमति, असहमति सहमति राख्ने कुरा भने त पार्टीको जिल्ला कार्य समिति हो नि।
बाहिर हेर्नु न,
त्यहाँ हो राख्ने। त्यहाँ चाहिँ अहिलेसम्म कसैको पनि तपाईँको के अरे विमति रहेको छैन।
बाहिर देख्नु भएको छैन, सामाजिक सञ्जालमा
त्यसैले के हो भने हामीले बुझ्न पर्ने कुरा के हो भने बाहिर कसले के कुरा गर्छ, कहाँको के भन्छ, अथेन्टिक होइन। अथेन्टिक कुरा भनेको किन हाम्रो जिल्ला कार्य समितिको बैठकमा, नेपाली काग्रेंस कैलालीको जिल्ला कार्य समितिको बैठकमा अथवा वडा हो भने वडा, क्षेत्र हो भने क्षेत्र, नगर हो भने नगरको बैठकमा यदि नोट अफ डिसेन्ट लेख्यो, यदि त्यसमा के अरे असहमति जनायो भने फरक कुरा, नभए हाम्रा स्वाभाविक रूपले मेरा पनि केही चाहना होलान्, तपाईँका चाहना होलान्, अर्को पदाधिकारीका चाहना होला, ती सबै चाहना त व्यक्तिगत चाहना त पार्टीले पुरा गर्न सक्दैन। त्यो भएकै कारणले गर्दा अहिले पार्टी जिल्ला कार्य समितिमा त्यस्तो तपाईँले भने जस्तो बोलचालै नहुने, एउटा उपसभापति एकातिर अर्को उपसभापति अर्कोतिर अर्को भन्ने चाहिँ छैन। अहिले हामी सिङ्गो कैलालीको काग्रेंस एक ठाउँमा उभिएका छौँ र एक ठाउँमा छौँ।
बाहिर देखिएको सामाजिक सञ्जालमा देखिएको विवाद पार्टीभित्र होइन त्यसो भए?
छैन।
अन्तमा यो अभियान सफल पार्नका लागि तपाईँले जिल्लाभरिका पार्टीका कार्यकर्ताहरू कसरी खटाउनु भएको छ, त्यसमा कस्तो प्रतिफल आउने अपेक्षा लिएको छ?
जिल्लाभरि हामीले अहिले 126वटै वडामा नेपाली काग्रेंस जिल्ला कार्य समिति कैलालीको बैठक र यसको अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो र यसमा हामीले पार्टीका महाधिवेशन प्रतिनिधि, पार्टीका पूर्व जिल्ला कार्य समिति, वर्तमान जिल्ला कार्य समिति, पार्टीका पूर्व महाधिवेशन प्रतिनिधिहरू, पार्टीका वर्तमान महाधिवेशन प्रतिनिधिहरू, महासमितिहरूलाई हामीले जसले समय भ्याउनुहुन्छ, अझ हामीले फोन गरेर तपाईँ कता हुनुहुन्छ, अहिले तपाईँ के हुन्छ, पार्टीको यो अभियानमा सरिक होइदिनुहुन्छ कि भनेर हामीले सबलाई अनुरोध गरेर उहाँहरूले सक्नेहरूलाई हामीले आज 126वटै वडामा जिल्ला कार्य समितिका तर्फबाट प्रतिनिधि पठाएका छौँ र ती प्रतिनिधिहरूलाई सँगै हामीले उहाँहरूलाई के के गर्ने भनेर त्यसको एउटा सूची नै तयार गरेर उहाँहरूलाई पठाएका छौँ। र अर्को यो अभियान के हो, यो अभियानले ल्याउन खोजेका कुरा के हो, यो अभियानको उद्देश्य के हो भनेर पनि त्यो एक पेजमा हामीले लेखेर उहाँहरूलाई दिएका छौँ र उहाँहरूले त्यो सबै कुराको मनन र अध्ययन गर्नुहुन्छ। र यसको मेन उद्देश्य मैले अघि पनि भने, समुदायमै गएर काग्रेंसका प्रतिनिधिहरू समुदायमै गएर उनीहरूको भावना, उनीहरूको अपेक्षा, उनीहरूको गुनासो सुन्ने एउटा। त्यसपछि दोस्रो समूहमा समुदायमा भएका विभिन्न विभिन्न समूहहरू, आमा समूह, कृषि समूह, कृषक समूह, महिला समूह, युवा समूह, जे जे जुन शिक्षक समूह, जे जे समूहहरू छन् उहाँहरू समूहहरूसँग बसेर उहाँहरूले अहिलेको राज्य सञ्चालनबाट खोजेको अपेक्षा के हो, अझ काग्रेंसले नेतृत्व गरेका ठाउँमा खोजेको अपेक्षा के हो, अथवा काग्रेंसभन्दा फरकहरूले गरेको नेतृत्वको ठाउँमा पनि जनताले के खोजेका हुन्, त्यो कुराको पनि हामी सङ्कलन गर्छौँ। र त्यसपछि सँगै अर्को चाहिँ हामी कर्नर मिटिङ गर्छौँ। मैले अघि पनि भने कर्नर मिटिङ भनेको समुदायमा रहेका व्यक्तित्वहरू जो चाहिँ जसको चाहिँ हाई प्रोफाइल छ अथवा जो चाहिँ समाजसेवामा लाग्नु भएको छ अथवा अरू कामहरूमा लाग्नु भएको छ, उहाँहरूको अपेक्षा के हो त, उहाँहरूले अबको सरकार अथवा अबको पार्टी काग्रेंस पार्टी कसरी जाओस् भन्ने चाहनुहुन्छ, कसरी काम गरोस् भन्ने चाहनुहुन्छ, उहाँहरूसँग छलफल गर्छौँ। र त्यसै गरी हामी अर्को भनेको स्थानीय स्तरमा भएका सेवा प्रवाह गर्ने विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालय लगायतका ठाउँहरूमा पनि गएर त्यो गुनासोहरूको पनि उहाँहरूलाई पनि सुनाउँछ हामी। उहाँहरूका बाध्यता के हो त काम गर्ने, उहाँहरूलाई के कुराले अप्ठ्यारो पारेर राखेको छ, जनताले चाहेको अपेक्षा पुरा गर्न भनेर उहाँहरूसँग पनि कुरा गर्छौँ। र जहाँ सेवा प्रवाह हुन्छ त्यहाँ गएर पनि हामी कुरा गर्छौँ। र अन्तमा हामी यसको कुरा यसलाई एउटा राम्रो बनाएर कहाँ कहाँ हो त जनताको गुनासो, कहाँ कहाँ, प्रदेश सरकारसँग के गुनासो, स्थानीय सरकारसँग के गुनासो, के सङ्घीय सरकारसँग के गुनासो र त्यो अपेक्षा कसरी पुरा गर्न सकिन्छ भनेर तत्त निकायहरूसँग यो कुरालाई लिएर पार्टी केन्द्रीय समितिले यसमा छलफल गर्छ। अझ महासमितिको बैठक राखेको छ। काग्रेंसको महासमिति बैठक भनेको यसलाई नीति अधिवेशन पनि भनेको छौँ हामीले। यो नीति अधिवेशन पनि हो यो फागुन 6 र 7 गते। र यो फागुन 6 र 7 गते हुने नीति अधिवेशनका लागि पनि जनताको काग्रेंस बनाउन के के कुरा जनताको अपेक्षा रहेछ, के के कुरा उहाँहरूले खोज्दो रहेछ, काग्रेंस कसरी सुदृढ र लोकतान्त्रिक बनाउने मात्रै होइन, काग्रेंसलाई कसरी जनताको आशा र भरोसाको मियो बनाउने भन्ने कुरा पनि सङ्कलन गर्ने हुँदा यो कुरालाई हामी त्यसरी सङ्कलन गरेको कुरालाई होल पार्टीको संरचना, सरकारको संरचना भित्र पनि यसलाई कसरी प्रवेश गराउन सकिन्छ त्यो कुराहरूको कार्ययोजना पनि हामीले बनाउँछौँ।
शुभारम्भ कसरी हुन्छ?
शुभारम्भ शहीद दिवसको दिन हामीले कैलाली जिल्लाका 126वटै पालिका 126वटै वडामा पुगेर 13वटा पालिकाका 126वटै वडामा पुगेर त्यसमा चाहिँ हामीले पार्टीका तर्फबाट एउटा सार्वजनिक ठाउँमा विभिन्न किसिमका सरसफाइका कार्य, शहीद दिवसको अवसरमा सरसफाइका कार्यक्रमहरू गर्ने, रक्तदान गर्ने, फलफुल वितरण गर्ने र पार्टीको स्थानीय स्तरको गतिविधिलाई अनुगमन के अरे तपाईँको के अरे गएर उहाँहरूसँग सरसल्लाह गर्ने र यसको पनि गर्ने भएकाले गर्दा प्रारम्भ शहीद दिवसको दिन, जसले चाहिँ लोकतन्त्र प्राप्तिका लागि, प्रजातन्त्र प्राप्तिका लागि जसले आफ्नो ज्यानको आहुति दिए, उहाँहरूलाई सम्झँदै उहाँहरूको परिकल्पना हामी एकचोटि परिकल्पना कल्पना गरेका छौँ। यदि त्यो मान्छे पनि त्यो शहीद नभएर बाँचेको भए त्यसले के अपेक्षा गर्थ्यो होला, त्यसले भन्ने कुराको पनि हामी स्वयं परिकल्पना गरेर त्यो अनुरूप काङ्ग्रेसलाई अब नबनाइकन हुन्न। शहीदले पनि यदि हामीले काङ्ग्रेस राम्रोसँग बनाउन सकेनौँ, जनताको अपेक्षा पुरा गर्न सकेनौँ भने शहीदको त्यो सपना पनि पुरा गर्न सकिँदैन भनेर शहीदलाई सम्झेर वृक्षारोपण, छलफल गरेर हामी चाहिँ यो कार्यक्रमको प्रारम्भ गर्छौँ, शुभारम्भ गर्छौँ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण काग्रेंसको समुदायमा अभियानलाई यहाँहरूले बोलाएर के हो भन्ने विषयमा जसरी चासो राखिदिनु भयो, यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेपाली काग्रेंस कैलालीका सचिव नृपबहादुर सुनार। उहाँसँग नेपाली काग्रेंसले माघ 16 गते शुभारम्भ गर्न लागेको समुदायमा काग्रेंस अभियान के हो, यो अभियानले के के गर्छ, यसको प्रतिफल कस्तो आउँछ लगायतका समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।